Guys, welcome to my new vlog. धेरै पछि भ्लग, त्यही पनि घरमै, घरकै भ्लग हो। झ्याउलाएर आयो, यसो बनाउनै पर्यो भनेर ट्राई गरेँ। जाउँ के गरिन्छ अब। अहिले 3 बज्यो, नुहाएर भर्खर आएँ। अनि मैले चाहिँ यहाँ घाउ छ भने के भयो है, यहाँनिर घाउ छ, नङ पनि काट्नुपर्ने छ है, घाउ छ है, दारी आएको छ, दारी सारी काट्नु पनि थियो, कपाल सपाल मिलाउनु पर्ने थियो, कपाल यस्तै छ जिङमिङ ल। अनि त्यही हो, के गरिन्छ हेरौँ। अनि मेरो भ्लग आएर हेर्नु भएको छैन भने हेरौँ, त्यो के भन्न सकिन्छ। अनि भोलि एक्जाम छ, भोलि म्याथको एक्जाम, केही आउँदैन, बोर्ड एक्जाम ठिकै छ, यस्तै छ, नेपाली हो, चलिन्छ। अब चाहिँ म चटपट बनाउनुलाई अब कहाँ प्याज छ, हामीसँग दुईवटा पिटको भेज स्पोन्सर हान न गाइस, भेजवाला स्पोन्सर हान। अनि भुजिया छ है, लिमिटेड, तर पुग्छ है तिनजनालाई। अनि let's cut होइन, चिया हुन्छ, चिया खाँदै गर्नुपर्छ कि नेपाली भएर दिउँसो चिया खानु त पऱ्यो नि होइन। Let's cut first होइन, कटिङ भन्ने चिज हान्नै पऱ्यो। अनि कतिले गर्छ कि होइन, फर्स्टमा प्याज चाहिँ पानीमा डुबाउने होइन, यो यसको के भन्छ यसलाई थाहा छैन मलाई, थाहा पाऊ है आफै, अब नथाहा पाएपछि के भने यसलाई डुबाउने यसरी होइन, कतिले गर्छ त्यो। अनि यो चाहिँ मैले डुबाएँ, गोलभेडाहरू यिनीहरू पनि यहीँ पखाल्छु म होइन। यहाँ मैले पानी ल्याएको छु पहिले, यो चाहिँ मैले पखाल्न ल्याएँ। अब फर्स्ट कटिङ हामी गोलभेडा गर्छौँ होइन, गोलभेडालाई 1 यो 2 पिस गर्छु होइन, अनि यसलाई मसिनो गरेर काट्छु। यो गऱ्यो भने कुनै गोलभेडाले इफेक्ट गर्दैन क्या होइन। यसलाई अझ यसो काट्नुपर्छ कि गोलभेडा जहिले पनि यसरी काट्यो भने चाहिँ आनन्दले आनन्द हुन्छ कि। यो चाहिँ मेरो ममले सिकायो मलाई, फ्रेममा मै अटेको छैन क्या हो। अनि ओए चिसो हावा छ, म हात कटु लगाएर बसेको छु, भर्खर टर्टनमा आएको, चिसो यस्तो भएको छ कि होइन, कुरै नगर्नुहोस् चिसो। अनि खुर्सानी यहाँ थोरै बिग्रिएर रहेछ, थोरै, अब यसलाई ठ्याक्क मिलाएर काट्नुपर्छ। I'm not a professional होइन कटर, अलि जे छ यस्तै छ आफ्नो छ होइन। अलिकति मिलाएर होइन, ठिक छ यत्तिको। खुर्सानी चाहिँ मिक्स छ है, लाम्चो पनि छ डल्ले पनि छ, किनकि लाम्चो पछौट ल्याएको पिरो छैन, यो डल्ले चाहिँ मामु घरबाट ल्याएको ओप्स छ। तर खै खुर्सानीको मलाई कुनै रागै आएन, किन हो। हाम्रो घरमा पिरो खाने एकदम बानी भइसक्यो, पिरो अमिलो नभए त भातै नरुच्ने भइसक्यो आजकल। Now हामीले यो पनि कटिङ गरिसक्यो है। अब हामी प्याज कटिङ गर्नेछौँ। प्याजलाई होइन पहिला पखालौँ, पखाल्नु परेन, पऱ्यो नि। अब प्याज पखाल्नु, अब प्याज कसरी कटिङ गर्छ हजुरहरूले होइन, सजिलो छ भन्नु। मेरो चाहिँ अब यस्तै हो है।
यस्तै छ मेरो कटिङ चाहिँ है। प्याज चाहिँ मैले एउटा मात्रै हाल्न खोजेँ, दुइटा हाल्दा त फेरि प्याज मलाई धेरै कमकुरो हुन्छ, मिठो लाग्दैन मलाई त्यस्तो। त्यही भएर एउटामा सेटिस्फ्याक्सन हुनुपर्छ अरे क्या, सेटिस्फाई हुनु सिक्नुपर्छ अरे भन्छ। त्यही भएर प्याज चाहिँ मैले मसिनो गरेर काटेको छु। प्याज चाहिँ कटिङ भयो। अब यो सबलाई भाँडामा हालौँ। चिया है, चिया पनि खानु हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
चटपटी फेरि लोकल स्टाइल, त्यो आमाले केही हाल्नु लागेन, सिम्पल पाराले चटपटे बनाउनु लाग्छु मैले। अनि मैले हात सातहरू गरेको छु, कुनै आत्तिनु पर्ने छैन यहाँ, आत्तिनुको त कुरै छैन। यो भयो। अब हात हल्का पखालौँ, केटाहरूको बानी थाहा छ, जे गरे पनि हात पखाल्नुपर्छ। अब चौचौ छोडौँ, लास्टै भ्लग छोटो होला है, मिठै हुन्छ तर तपाईँहरूले मिठो बनाएर हेर्नु न, भ्लग छोटो भए पनि मिठो बनाएर हेर्नु। अनि तपाईँहरूको कतिको बानी छ चौचौ खाने, कोही बानी त्यो चौचौ बनाउनु फेरि अलिकति खाने हुन् होइन, अलिकति हुन्छ नि खाने बानी। अब चौचौ पनि हाल्यौँ, अब यसमा हालौँ। भुजिया नै हाल्यो। म चम्चा ल्याउँछु है गाइस। मैले बिर्सिरहेको होइन, चना पनि छ यार हामीसँग, क्वालिटी आइसक्यो चना। यो चाहिँ मैले हिजो भात उठ्दा पुरै हालिनँ कि चना, अनि यत्तिको भएछ होइन तिनजनालाई। अब हामी मसला कतिले यसमा अब घिउ हाल्ने गरेको छौ कि छैनौ होइन, यो मसलाको घिउ पनि हाल्छु नै चटपटी बनाउँदा म चाहिँ हाल्छु है, म चाहिँ मसला हाल्छु। अझ यसमा करेन्ट चौचौको मसला हाल्न बेस्ट हुन्थ्यो, तर छैन अहिले। हिजो सकिसक्यो करेन्ट चौचौ, राति 12:30 बजे होइन 11:30 बजे खाएको दाइ र मैले। अनि यस्तै छ होइन यो मसला भयो। अब हामी यसबाट मसलाबाट खुर्सानी धुलो यो प्लास्टिकलाई थोरै राखौँ, ठिक छ, यसलाई धेरै यता नराखौँ। खुर्सानी धुलो थोरै, नुन यति मात्रै होइन है, नुन हामी यति जति हाल्ने नै छौँ। अनि खुर्सानी धुलो फेरि अलिकति थप्ने छौँ, हल्का स्पाइसी ल्याउँछ यसले। अनि जिरा धुलो थोरै अलिकति हाले जस्तो गर्नेछौँ। अनि हामीसँग चटपट मसला केही छैन। अब म तेल तताउँछु है गाइस। पहिला कागती पनि काटेँ, यहाँ पहिल्यैदेखि कागती रहेछ होइन। यो कागती रस आउँछ कि आउँदैन भन्ने कुरा हो है। हामीसँग रस आएन भने हामीसँग थिच्ने कुरा पनि छ, त्यसमा त कुनै उनै छैन होइन। हामीसँग निचानी पनि छ है, कसैको के होइन, कसैको घरमा छ कि छैन भनेर देख्नु। अब के रसै छैन के हो यो कागतीमा, रसै आएन त गाइस।
देखा आपने लापरवाही का नतीजा है।
एउटा यो सबैलाई एकै ठाउँमा राखेर यो यसमा रस छैन है। ल फ्रिज त ओपन रहेछ नि त। चिया खानु पऱ्यो। किन आउँछ यो? हल्का यसलाई थिच्यो भने चाहिँ होइन रस अलि आउँछ अरे। हामीले त्यो हालिसक्यो, अब हामी एउटा मात्रै हाल्छौँ, पुगेन भने लास्टमा थपाउँला बरु। यो पनि भयो होइन। अब योसँग यसरी मिसाउनुपर्छ क्या, यहीसँग होइन, यिनीहरूलाई पनि मिसाएर हाल्नुपर्छ क्या, अनि आउँछ अचार। ए
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यही भाँडामा हालिदिउँ, चिया खाउँ। यो एउटा ल्याएर राखौँ, पुगेन भने हाल्नुपर्छ। अब म हजुरहरूसँग तेल तताएर भेट्छु है। गाइस, तातो तातो तेल, तोरीको तेल रेडी भइसक्यो, यसमा हाल्छु म। अनि हामीसँग अर्को एउटा चिज पनि छ, मैले त अघि हाल्नै बिर्सेको रहेछु। खास तातो तातो तेल चाहिँ हाल्दैन जस्तो लाग्यो, मैले हालेँ है फर्स्ट टाइम। हामीसँग अर्को भएको भने चाहिँ काँक्रो, लप्सी, धनियाँको अचार। यो चिज त कहाँ मिस गरेर रहेछु यार मैले, यो चिज मिस गरिरहेको छु। चटपटे बनाउनु, चटपटे पसल खोल्नुपर्छ गाइस। हेर न क्या सही भएको छ, ल हेर न यार, एउटा थम्नेल ल राखिदिए त फेरि बिग्रेर रहेछ भने गाली खान्छ होला, त्यही भएर चाख्नुपर्छ। मिठो मिठो मिठो, सब ठिक छ। तेल पनि सही भएछ हालेको, अमिलो समिलो ठ्याक्कै ठिक छ। अब अमिलो थप्नु अमिलो थप्नु पनि पाइयो, तर I think this is best. अब सर्भ गरौँ। अनि पहिला यो एउटा छैन नि त, यो चम्चाहरू त हेर राखौँ, हल्का यताउति फोहोर देखा होला होइन, त्यो भर्खरै प्याज स्याज काटेको हो। फेरि यसमै, अनि यसमा, अनि यसमा, फेरि यसमै, फेरि यसमा, अनि फेरि यसमा, 1 2। गाइस म अब रियाक्सन खै अब भिडियो बनायो भने हेरौँ, अब तल जाउँ, सबलाई दिउँ होइन। ल भेटौँ नि, हेरौँ रियाक्सन भिडियो भयो भने। मम्मी खाँदैछन् है, कस्तो चाख्दैछन्, जे छ त्यही भन्छ है। फेरि कस्तो लागेको छ आज चाहिँ पिरो छैन धेरै, अस्ति नै चाहिँ पिरो अति भएको थियो, आज चाहिँ ठिक्क जस्तो लागेको छ मलाई। ठिक्क छ ल, मम्मीबाट राम्रो रिभ्यू लगाएर पहिल्यै खुवाइदिएँ।
मिठो छ।
बुढी मम्मी
सर्क्यो नि त,
पानी छ होला, पानी आइसक्यो ल।
नाकमा पुग्यो।
यसै त कस्तो छ भन्छ अनि
मिठो मिठो मिठो।
साँच्ची भन्छ आज पिरो छैन धेरै, अमिलो पनि त्यस्तो छैन आज,
साँच्चै भनेको। ठिक छ, मिठो छ।
ठिक छ है, सबलाई सही लगाएर है।
चटपटे चाहिँ सबलाई मिठो लाग्यो अरे। मिठो छ। यही त्यो हेयरफल लास्टै हुँदा कसरी घटाउने हो, कपाल लास्टै झर्छ हो। अब खाएको चाहिँ देखाइरहनु होइन, खाइ यस्तै हो। त्यही भएर अब के एड भयो भने भ्लगमा एड गरौँला, नत्र यही भ्लग चाहिँ आउँछ, खिचेपछि हाल्नै पऱ्यो होइन। अब के कस्तो आएको छ, के कस्तो आएको छ त्यो चाहिँ आफैले अब मिलेर होइन हेरिदिनु होला न। अब मुकबाङ है मेरो चटपटे मुकबाङ। पानी पनि लिमिटेड रहेछ यार, हातै दुख्यो। चटपटे मुकबाङ हो यस्तो छ। कोही हामीलाई पनि मुकबाङमा बोलाउँ, केही छैन, केटाहरूको मुकबाङ हान्नुपर्छ जस्तो यार, स्पोन्सर तिनीहरूलाई गराएर। अनि हाम्रो चाहिँ अब एक्जाम छ भने अहिले 5 लगभग 18 गते छ, 21 गते, अनि 25 मेबी 25 पनि होइन 23, 23-24मा एउटा छ, त्यसपछि 2 गते छ। 2 र 5को एक्जाम चाहिँ दिइसकेको एक्जाम क्या, फेरि दिनुपर्ने अरे क्या। अनि अब भोलि म्याथको एक्जाम केही आउँदैन, केही प्रिपेयर पनि गरेको छैन मैले, सिधा कुरा। अनि यस्तै हो। अब दारी सारी काट्नु पऱ्यो भने त्यस्तै भइरहेछ। अब खानु पऱ्यो है, खाएपछि एकछिन अब टिभी हेर्छु होला। अनि यसो माथि जाउँ जस्तो लागिरहेको छ, घाम लागेको छ, हेरौँ के हुन्छ। भिडियो चाहिँ सपोर्ट गरिदिनु होला है। अरू के भन्ने, केही बोल्नै छैन, यही खायो मस्त। र घरमा चाहिँ कमिला आयो भने घरमा घर बाहिर चाहिँ कमिला आयो, कालो कमिला। मैले यति धपाएँ फेरि आउँछ यार। स्प्रे बोकेर हानेको छु, स्प्रे पानीले हाने, अहिले चाहिँ देखाएको छैन। नत्र ढोकामा आउने कि मेन त कम चाहिँ हुन्छ, ढोकाबाट घरभित्र आउनु खोज्ने। ल यो भिडियो धेरै नलम्बा, मुकबाङ गरेर होइन, तरपट्टि बनाएर खाएको मात्रै हो। के थाहा छिटै मुकबाङ पनि आउँछ कि। अहिलेको लागि यो भन्दै म अहिलेको लागि चाहिँ बाई बाई गर्छु। केही अब कतै गएर के भिडियो बनाउने एड गरौँ होला। Bye bye.